ल है त, अब लास्ट क्लासमा थोरै मैले भनेको थिएँ, त्यही पनि फेरि भन्छु। लास्ट क्लास होइन, धेरै पहिलादेखि भनिरहेको। अब मैले चाहिँ कसरी भन्छु भन्दा, सपोज तिमीलाई एउटा टास्क आयो, भन्नको मतलब तिमीलाई सर्वे गर्ने भनेर कुनै एउटा ठाउँबाट तिमीलाई बोलाइयो अथवा हायर गर्यो। अब तिमीले त्यहाँ गएर टोपो म्यापको लागि सर्वे गर्न पर्ने छ। सपोज अब त्यहाँ तिम्रो गाउँपालिका हुन सक्यो, अब तिम्रो आफ्नै वार्ड लेभल, तिम्रो लोकल लेभलहरूमा चाहिँ अहिले विभिन्न टास्कहरू भइरहेको हुन्छ, जसको लागि चाहिँ सर्वे के हुन्छ त बेसिक रिक्वायरमेन्ट हुन्छ है। जुनसुकै इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि, चाहे बाटो होस्, चाहे रोड होस् अथवा बिल्डिङहरू होस्, जेसुकै होस्। अब हामीले रोडको तिमीहरूलाई लाग्न सक्छ, अब अहिलेसम्म तिमीले के अहिलेसम्म कस्तो पढिरहेको छ भन्दाखेरि एउटा क्लोजमा बसेर पढिरहेको छ नि। जस्तै तिमीहरूलाई मैले के भनिरहेको छु त, बारम्बार के अरे एक्जाम्पल के दिइरहेको छु भन्दा, कि तिमीले सपोज डब्लुआरसीको एरिया क्याप्चर गर्ने भनेर सर्वे गर्दैछौ, अथवा तिमीले एउटा ग्राउन्ड क्याप्चर गर्ने भनेर सर्वे गर्दैछौ, त्यहाँ बिचको डिटेल लिने, डिटेल आउने तरिकाले तिमीले सर्वे गर्छौ भनेर यसरी एक्जाम्पल दिइरहेको छ। तिम्रो मनमा कसैले सोधेको त छैनौ, तर लाग्न पर्ने एउटा कुरा के त भन्दा, सर यो त ल क्लोज्ड भयो, अब हामीलाई रोडको सर्वे गर्न पर्ने छ, एउटा स्टार्टिङ पोइन्टबाट गएर एउटा इन्ड पोइन्टमा गएर, जस्तै भनेको मतलब एउटा जिरो स्टार्ट भएर एउटा सर्टेन 16 15 अब कति हुन्छ त्यति किलोमिटरमा गएर इन्ड गर्नुपर्ने छ भने त्यसरी त्यसमा कसरी गर्ने भन्ने कुरा नै हुन्छ। त्यसमा चाहिँ हामीले अब यो च्याप्टर भ्याइसकेपछि यसपछिको च्याप्टर भनेको लेभल भन्ने पढिन्छ, जुन अहिले हामीले पढिरहेको ट्राभर्स हो है। ट्राभर्समा पनि त्यसैमाथि पनि हामीले के पढिरहेका छौँ त भन्दा थियोडोलाइट ट्राभर्स भनेर पढिरहेका छौँ। यो भनेको चाहिँ एक्स why निकाल्ने हो, डिटेल भनेको एक्स why Z हो, तिमीहरूलाई थाहा छ। यो थियोडोलाइटबाट हामीले के निकालिन्छ त भन्दा एक्स र वाइ निकालिन्छ के भनेको मतलब हामीलाई आवश्यक परेको पोइन्टहरूको डिटेल के निकालिन्छ त इस्टिङ र नर्दिङ निकालिन्छ भने जेड अथवा हाइट अथवा इलिभेसन निकाल्ने भनेको चाहिँ यसपछिको च्याप्टर लेभलमा चाहिँ हामी के गरिन्छ त त्यसमा चाहिँ विभिन्न ठाउँहरूको अथवा हामीलाई चाहिएको डिफ्रेन्ट पोजिसनहरूको हामीले के गरिन्छ त एउटाको रेस्पेक्टमा अर्को, अर्को रेस्पेक्टमा अर्को गर्दै के गरिन्छ त हाइट निकालिन्छ है त। अब आज पनि हामीले के गरिन्छ त भन्दा सुरुकै जसरी हेर, अब तिमीहरूलाई त अब अहिले त अब एउटा ट्राभर्स भनेको कस्तो भन्ने कुरा त यो अब यो पेन्टागन्स अथवा क्वाड्रिटल अथवा हेक्सागन जुन भए पनि एउटा ट्राभर्स भयो हेर, यो ए भयो, यो बी भयो, सरी यताबाट हामी एन्टी क्लकवाइज जाने भनेको यो बी भयो, यो सी भयो, अनि यो डी भयो, यो ई भयो हेर है। अब यो कसरी सिलेक्ट गर्ने भन्ने कुरा त तिमीहरूलाई थाहा छ नि, भनेको मतलब यहाँभित्रको सबै डिटेल आउने तरिकाले, भनेको यहाँ बिल्डिङ हुनसक्छ यस्तो, अब यहाँ यसरी रोड हुन सक्यो, यो रोड भन्ने सम्म उस गर है प्यारल नभए पनि यसरी चाहिँ यो भित्रको सबै डिटेल चाहिँ यो ट्राभर्सभित्र पर्ने भनेर हामीले के गर्ने त एउटा ट्राभर्स बनाइन्छ, जुन भनेको यो कन्ट्रोल पोइन्टहरू ए बी सी डी ई हुन्छ। अब तिमी के गर्यौ त भन्दा ए भन्ने पोइन्टमा गयौ, भनेको पहिला रेक्की गर्यौ, रेक्की गरिसकेपछि एउटा रफ स्केच बनायौ, रफ स्केच बनाइसकेपछि त्यसलाई स्टेसन के गर्यौ त स्टेसन के बनायौ त तिमीले त्यहाँ अब पर्मानेन्ट टाइपको के गर्यौ त्यहाँ कङ्क्रिट राखेर हुन्छ कि अथवा कुनै एउटा पर्मानेन्ट स्ट्रक्चर राखेर हुन्छ कि त्यहाँ तिमीले के गर्यौ त यो स्टेसनहरूलाई राम्रोसँग मार्किङ गर्यौ। अब तिम्रो काम के त भन्दा यो पोइन्टहरूमा बसेर डिटेल लिने हो, यो त तिमीहरू क्लियर छौ। अब तिमी यसरी सपोज एउटा नयाँ ठाउँमा गएर यसरी ट्राभर्स सुरु गर्यौ, अब तिम्रो पेगहरू गाडेर तिम्रो स्टार्ट भइसक्यो स्टेसन, अब तिमीले मात्र के गर्न पर्ने हो त डाटा लिन पर्ने हो त कसरी सुरु गर्ने भन्ने प्रश्न आउँछ। यसको लागि हामीले के गरिन्छ त भन्दा यदि हामीले जस्तै तिम्रो नेसनल लेभलको कन्ट्रोल पोइन्टहरू ट्रान्सफर गर्दैछ, नेसनल लेभलको कन्ट्रोल पोइन्ट भनेको चाहिँ विभागले के जुन नापी विभाग हुन्छ नि, मेरो आवाज आइरहेको नि होइन, म्युट त भएन नि?
आइरहेछ सर।
ल सुन, यदि तिमीले नेसनल लेभलको प्रोजेक्ट गर्दैछौ अथवा तिमीले control point first order control point भनेको चाहिँ विभाग भनेको चाहिँ तिम्रो सर्वे डिपार्टमेन्ट छ नि, त्यो जुन सर्वे डिपार्टमेन्टले चाहिँ के गर्छ त भन्दा म्यापिङहरू गर्दा के भनेको जस्तै एभरेस्टको हाइट मेजरमेन्ट गर्दा अथवा मिन सी लेभलदेखि कुनै पनि हाइट उसले के गर्दा रिप्रेजेन्ट गर्दाखेरि के गर्छ त भन्दा एउटा कन्ट्रोल पोइन्टको फ्रेमवर्क छ भनेको ग्लोबल मिट हुने तरिकाले के भनेको नेपालको लोकल लेभलमा मात्र मिट हुने तरिकाले नै कि ग्लोबल मिट हुने तरिकाले कन्ट्रोल पोइन्टहरू छ।
आइरहेको छ सर।
त्यो कन्ट्रोल पोइन्टहरूमा तिमीले बसेर सर्वे गर्दाखेरि के गर्नुपर्छ त तिनीहरूले राखेर पोइन्टहरू मार्किङ गरिदिएका छन्, देशभरि विभिन्न ठाउँहरूमा के छ त ती पोइन्टहरू छ, त्यही पोइन्टलाई लिएर गर्नुपर्छ। भनेको मतलब यो एबिसिडिई त तिमीले गर्यौ, तर यो ए भन्ने पोइन्टको यता नजिकै के हुनसक्छ त यसरी यो कन्ट्रोल पोइन्ट नेपालले यसरी यसरी तिम्रो नजिकै जता पनि हुनसक्छ है, यसरी यसरी हुनसक्छ। हो यिनै पोइन्टको रेस्पेक्टमा बसेर गर्नुपर्छ। कतिखेर त भन्दा तिमीलाई एकदम हायर लेभल एकुरेसी गेन गर्नुपर्ने छ, एकदम हाई एकुरेसीको तिमीलाई के गर्नुपर्ने छ त टास्क काम गर्नुपर्ने छ। कस्तो बेला काम लाग्छ त भन्दा जस्तै टनेलिङको काम गर्दाखेरि, अथवा तिमीले ब्रिजको एलाइनमेन्ट फिक्स गर्दाखेरि, अथवा तिमीले चाहिँ जस्तै यो जुन सगरमाथाहरूको हाइट निकाल्नको लागि जसमा के हुन्छ त ग्लोबलको पनि के हुन्छ त ग्लोबललाई पनि रिप्रेजेन्ट गर्न पर्यो, किनकि त्यसले चाहिँ के गरिरहेको हुन्छ त त्यसले कुनै एउटा पोइन्टको लागि के गरेको छ त माउन्ट एभरेस्टले रिफरेन्स, मान्छेहरूले रिफरेन्स मानेका हुन्छन् के भनेको मतलब माउन्ट एभरेस्ट भन्दा हामी यति बटम लाइन यति हाम्रो हाइट कम छ, हाम्रो एभरेस्टको यति, सरी हाम्रो एभरेस्ट भन्दा हाम्रो हिमालको यति हाइट कम छ अथवा हाम्रो टेरेनको यति हाइट कम छ, उनीहरूले त्यसलाई रिफरेन्स लिइरहेका हुन्छन्। भनेको मतलब ग्लोबल्ली के गरेका हुन्छन् त त्यसलाई रिफरेन्स लिएर पनि काम गरिरहेका हुन्छन्। त्यही भएर त्यसलाई के गर्न पर्यो त भन्दा यस्तो फर्स्ट अर्डर कन्ट्रोल पोइन्ट मैले गोलो बनाएको छु नि, यो ड्यास ड्यास दिएर यो ह्याच दिएर हेर त, यो यसमा चाहिँ के गर्नु पर्यो त यी पोइन्टहरूमा बसेर त्यस्तो काम चाहिँ यी पोइन्टहरूमा बस्नु पर्यो, गरेर बसेर काम गर्नु पर्यो। तर जस्तै एउटा टोपो म्याप बनाउनु छ, जस्तै क्याम्पसमा तिमीले क्याम्पसमा छिर्दै गर्दाखेरि दाहिनेपट्टि एउटा तिमीले त्यहाँ के देख्छौ भन्दाखेरि बोर्डमा देख्छौ नि, क्याम्पसको टोपो म्याप देख्छौ नि, इङ्कले बनाएको देख्छौ नि, त्यो त अब डिजिटल पनि हामीले के अरे आर्कजिआइएसमा पनि बनाएका छौँ, त्यो प्रिन्ट गरेर टाँसेको छैन। तर त्यहाँ पहिला नेसले चाहिँ के बनाएको छ त भन्दा त्यो राइट साइडतिर भएको क्याम्पसको टोपो म्याप छ। टोपो म्याप भनेको चाहिँ अब म क्याम्पस गेटबाट छिरेँ भनिसकेपछि अब कुन डिरेक्सनमा कति डिस्टेन्समा गएँ भने चाहिँ डी ब्लक छ अथवा गर्ल्स होस्टेल छ अथवा बोइज होस्टेल छ अथवा के त क्वार्टर छ भन्ने कुरा त्यसरी देखाइन्छ कि हो। त्यस्तो भनेको कसरी बनाइएको भन्दा यही ABCDE भन्ने पोइन्टमा एउटा फ्रेमवर्क बनाइयो, अनि यहाँ बिचमा भएको यो एउटा गर्ल्स होस्टेल होला, एउटा बोइज होस्टेल होला, एउटा क्वार्टर एरिया होला, यसरी चाहिँ के गरेको त यी पोइन्टहरूमा बसेर सर्वे गरेर त्यसलाई के गरेको त प्रिन्ट गरेको है, चार्ट पेपरमा ड्रइङ गरेर के गरेको त प्रिन्ट गरेको। अब त्यसलाई चाहिँ त्यो बोर्डमा कसरी गर्यो भने त्यसलाई सर्टेन स्केलमा राखेर चाहिँ त्यो बोर्डमा के गरियो त प्रिन्ट गरियो है त। अब तिमीले यसरी कन्ट्रोल पोइन्टहरू फिक्स गर्यौ। अब तिमीलाई हाई एकुरेसीको काम गर्नु हो भने के गर्नु पर्यो त तिमीले नेसनल लेभल भनेको डिपार्टमेन्टले, सर्वे डिपार्टमेन्टले फिक्स गरेका पोइन्टहरूमा बसेर तिमीले के गर्नु पर्यो त यो पोइन्टबाट यो पोइन्टबाट यो पोइन्टमा सुरुमा ट्रान्सफर गर्न पर्यो, अनि बल्ल यसको रेस्पेक्टमा यो ई को अनि यो बी, यो सी, यो डी सबको के गर्नु पर्यो त निकाल्नु पर्यो। पहिला यो यसको नजिक जुन हुनसक्छ यसरी यो बीबाट यसरी यो यसको नजिक छ, बीको नजिक छ भने यसैबाट गर्न सक्यौ, अथवा सीकोबाट छ भने यसरी गर्न सक्यौ, अनि यसरी गर्न सक्यौ है। यसरी जसको नजिक पर्छ त्यसरी तिमीले के गर्न सक्यौ त सुरुमा एउटा पोइन्टमा ट्रान्सफर गर्न सक्यौ यदि तिमीलाई हाई एकुरेसीको काम गर्नुपर्ने छ भने। होइन मलाई जस्ट टोपो म्याप बनाउन पर्ने छ, जस्ट कन्टुर बनाउनु छ, कन्टुर भनेको चाहिँ जस्ट इलिभेसन देखाउने हो है, ठाउँ ठाउँको इलिभेसन देखाउने भनेको मतलब जस्तै क्याम्पस गेटको रेस्पेक्टमा ग्राउन्डको इलिभेसन कति डाउन छ अथवा अप छ, अथवा क्याम्पस गेटको रेस्पेक्टमा बोइज होस्टेलको बिल्डिङको इलिभेसन बटम लाइनको इलिभेसन चाहिँ क्याम्पस गेटभन्दा बटम छ कि हाइजर लेभलमा छ भन्ने कुरा त्यो देखाउनको चाहिँ के गरिन्छ त कन्टुर म्याप बनाइन्छ। यी म्यापहरू बनाउनको लागि जहाँ एकदम धेरै एकुरेसी होइन कि तिम्रो मिटर लेभलको एकुरेसी भए पनि हामीले काम गर्न सकिन्छ भन्ने काममा के गरिन्छ त हामीले भने त्यहाँ कुनै कन्ट्रोल पोइन्ट खोजिँदैन, भनेको डिपार्टमेन्टले राखिदिएको कन्ट्रोल पोइन्टहरू खोजिँदैन। हामीले केबाट स्टार्ट गरिन्छ त जिपिएसबाट स्टार्ट गरिन्छ। अब सपोज तिमी यो ए भन्ने पोइन्ट हेर त, सरी यो ए भन्ने पोइन्ट यो तिम्रो एउटा स्टेसन हो, अर्को यो बी भन्ने हो, अर्को सी भन्ने हो, अर्को के हो त यो डी हो, अर्को ई हो है। अब तिमीले यसरी कन्ट्रोल पोइन्ट एउटा फ्रेमवर्क बनायो कन्ट्रोल पोइन्टहरूको। अब तिमीले यहाँ बसेर काम गर्न पर्ने, त्यसको लागि तिमीले के गर्छौ त पहिला गएर तिम्रो स्टार्टिङ पोइन्ट भनेको तिमीले सपोज ए मानेका छौ भने त्यहाँ लगेर तिमीले के गर्छौ त जिपिएस राख्छौ। अब जिपिएस राखिसकेपछि के हुन्छ त भन्दा त्यहाँ तिम्रो एउटा कोअर्डिनेट आउँछ हेर है, कोअर्डिनेट आउँछ भनेको तिमीलाई नर्दिङ र इस्टिङ आउँछ। जसरी अस्ति मैले देखाएको थिएँ नि तिमीलाई गुगल म्यापमा, अहिले म यहाँ मैले स्लाइडमा पनि राखेको छु जिपिएसको एउटा कोअर्डिनेट चाहिँ। त्यसरी के हुन्छ त यहाँ जिपिएस राखिसकेपछि अब तिमीले आफ्नो मोबाइल पनि युज गर्न सक्छौ, अथवा तिमीलेसँग जिपिएस, तिमीलेसँग एउटा गार्मेन्टको जिपिएस छ भने चाहिँ तिमीले त्यो डिभाइस पनि राख्न सक्छौ। त्यो राखिसकेपछि ए भन्ने पोइन्टको तिमीले एउटा कोअर्डिनेट त निकाल्न सक्छौ, यसमा त तिमीहरूलाई दुविधा छैन। अब तिमीले के गर्न पर्ने छ त भन्दा यही ए भन्ने पोइन्टको रेस्पेक्टमा यो बी को अनि सी को अनि डी को अनि ई को के गर्न पर्ने छ त एक्स र वाई निकाल्नु पर्ने छ। मैले भनिरहेको छु जेड किन आएको छैन भन्दा जेड भन्ने कुरा यो ट्राभर्समा, थियोडोलाइट ट्राभर्समा आउँदैन, किनकि हामीले एङ्गल मेजरमेन्ट र लेन्थ मेजरमेन्टबाट जस्ट एक्स र वाई अथवा इस्टिङ र नर्दिङ निकालिन्छ। मैले भनिरहेको छु है, जेड निकाल्ने भनेको यसपछिको च्याप्टरमा हामीले पढिन्छ। अहिले तिमीले जस्ट सम्झ एक्स वाई जेड मध्ये हामीले एक्स र वाई मात्र निकाल्ने पढिरहेका छौँ, अथवा ई र एन, इस्टिङ र नर्दिङ, कोही एक्स र वाइ पनि लेख्छ, कोही इस्टिङ र नर्दिङ, अब आफूले बुझ्ने कुरा हो, त्यो रिमार्क्समा लेख्दै भयो। भनेको मतलब एक्सले के रिप्रेजेन्ट गर्छ, वाइले के रिप्रेजेन्ट गर्छ है त। अब ए भन्ने पोइन्टको त तिमीले जिपिएस चाहिँ निकाल्यौ। अब तिमीलाई के गर्न पर्ने छ त? बी, सी, डी र ई को निकाल्न पर्ने छ, त्यसलाई करेक्सन लगाउन पर्ने छ। अनि प्रत्येकको ए को आइसकेपछि बी को, सी को, डी को, ई को एक्स why आइसकेपछि के गर्न पर्ने छ त? तिमीले यो भित्र भएको फिगरहरू छ नि, जुन मैले ब्लू लाइनले रिप्रेजेन्ट गरेको छु, कुनैलाई रेक्टेङ्गल मान है, रेक्टेङ्गल हो, त्यो लाइनहरूको के गर्न पर्ने छ त? ती पोइन्टहरूको रेस्पेक्टमा तिमीले के निकाल्न पर्ने छ त? एक्स र वाइ निकाल्न पर्ने छ। त्यसको लागि अब हामीले के गर्ने त? ए को त निकाल्यो, अब हामीले बी, सी, डी र ई को कसरी निकाल्ने भन्ने कुरा आउँछ है त। अब तिमीले त पहिला यो ट्राभर्स हो, थेलोडाइट ट्राभर्समा यसको लेन्थ, अब यो के रे, यो हेर है, यो एल, यो नराम्रो हुँदो रहेछ, यो एल, सबैलाई एल मान्यो है सपोज है, यो L1 L2 लेखिनँ मैले, टाइम लाग्छ। ल हेर है, यो तिमीले एल लेखेको जति त तिमीले सबै के गर्न सक्छौ त? आफूले मेजरमेन्ट गर्न सक्छौ है, आफैले टेपले मेजरमेन्ट गर्ने हो। मैले कसरी मेजरमेन्ट गर्ने भनेको छु हेर है, मैले तिमीलाई भनिरहेको छु यसरी गर्ने होइन। अब यसपछि हाम्रो क्याम्पस खोल्ने बित्तिकै प्र्याक्टिकल हुँदा चाहिँ सर यो कसरी नभन, यहाँ बुझ है। अब हामीले यो लेन्थ मेजरमेन्ट गर्दा पनि हामीले के भनेका छौँ, मैले अस्ति पनि के भनेको थिएँ भन्दा एकचोटि एमा टेपको 0 राख्ने, बीतिर मेजरमेन्ट गर्ने, अर्कोचोटि बीमा 0 राख्ने टेपको, अनि एतिर मेजरमेन्ट गर्ने, दुईटाको लिनियर मेजरमेन्ट लिइसकेपछि L1 plus L2 by 2 गरिसकेपछि बल्ल यसलाई के गर्ने त? फाइनल लेन्थ मान्ने। यसरी तिमीले त एल सबै यो length L1 L2 L3 L4 L5 त मेजर गर्न सक्यौ। अनि तिमीले यसमा अरू के मेजर गर्छौ? तिमीले भनेको यो इन्टरनल एङ्गल हो कि अनि तिमीले मेजर गर्ने भनेको एउटा हो नि। कम्पास हुँदा चाहिँ बेरिङ मेजर गरिन्थ्यो नर्थको रेस्पेक्टमा भने, अब हामीसँग थेरोडाइट आइसकेपछि के भयो त भन्दा हामीले के गरिन्छ त? यो इन्टरनल एङ्गल मेजरमेन्ट गरिन्छ। अब मैले हेर यो मैले अहिले यो हटाएँ, यो धेरै यहाँ के अरे फोहोर देखिन्छ। ल हेर है त, यसरी तिमीले के गर्यौ त भन्दा तिमीले प्रत्येक एकअर्काको स्टेसन बिचको डिस्टेन्स पनि मेजरमेन्ट गर्यौ, लिनियर डिस्टेन्स मेजरमेन्ट गर्यौ, अर्को के मेजरमेन्ट गर्यौ त? इन्टरनल एङ्गल मेजर गर्यौ। तिम्रो काम यति हो, फिल्डमा काम यति हो है त। अब तिमीले के गर्नुपर्ने छ त? ए को त तिमीले जिपिएसले नापेका छौ, अब तिमीले के गर्नुपर्ने छ त? बी को, सी को, डी को, ई को के गर्नुपर्ने छ त? कोअर्डिनेट निकाल्नु पर्ने छ अथवा एक्स र वाइ निकाल्नु पर्ने छ। अब हेर है त, सुरुमा तिमीले के गर्नुपर्छ त? यसरी ए हुँदै बी हुँदै सी हुँदै डी हुँदै ई जाने, हामी एन्टी क्लकवाइज जान पर्छ भन्ने कुरा तिमीहरूलाई थाहा छ। अब तिमीले के गर्छौ भने सुरुमा यहाँ एउटा जुनसुकै लाइनको भए पनि, अब हामी यसरी एन्टी क्लकवाइज जाँदैछौँ भने सुरुमा तिमीले के गर्छौ त? यो एबी भन्ने लाइनको जुन मैले थिटाले रिप्रेजेन्ट गरेको छु, यो तिमीले के गर्छौ? त्यहाँ एउटा ट्र कम्पास भनेर एउटा कम्पास राख्छौ तिमीले थेरोलाइटमा, जसले नर्थ रिप्रेजेन्ट गरिरहेको हुन्छ, म्याग्नेटिक नर्थ रिप्रेजेन्ट गरिरहेको हुन्छ। त्यसको रेस्पेक्टमा तिमीले के गर्छौ त? एउटा लाइनको के गर्छौ त? बेरिङ नाप्छौ। यसमा तिमीहरूलाई कसैलाई कन्फ्युजन छैन होला है। सुरुमा एउटा पोइन्टमा जुनसुकै पोइन्टमा बस्यौ, जहाँ तिमीले जिपिएस मेजरमेन्ट लिएका छौ त्यही पोइन्टमा बसेर अर्को फर्दर एक्सटेन्सन लाइन भनेको अथवा फर्दर एक्सटेन्सन स्टेसन भनेको के हो त भन्दा ए पछि बी हो, हामी यसरी गएका छौँ भनिसकेपछि के गर्यौ त तिमीले नर्थको रेस्पेक्टमा के गर्यौ त अथवा तिमीले के गर्यौ त बेरिङ नाप्यौ। बेरिङ भनेको त अफकोर्स नर्थको रेस्पेक्टमा नापेको तिमीले, किनकि आर्बिटरी भनेर तिमीले झ्याप्पा नाप्दैनौ। पछि तिमीहरूलाई अब कुनै एउटा फिक्स स्टेसन अथवा फिक्स लाइन छ, अब सर्वेको लाइन छ भने त्यसको रेस्पेक्टमा आर्बिटरी मानेर गर्यौ भने छुट्टै कुरा भयो, नत्र तिमीले के गर्छौ त यसरी नर्थको रेस्पेक्टमा तिमीहरूले के गर्छौ त सुरुको लाइनको मात्र है, मैले भनिरहेको छु सुरुको लाइनको मात्र के गर्यौ त बेरिङ नाप्यो। किन नाप्यो त भन्दा ओरिएन्टेसन भनेको मतलब हाम्रो त्यो फिल्ड कतातिर नर्थको रेस्पेक्टमा कतातिर छ, किनकि हाम्रो सबै हामीले बनाउने म्यापहरू है, क्यारेस्ट्री म्याप होस्, टोपो म्याप होस्, कन्टुर म्याप होस्, थेमेटिक म्याप होस्, जुनसुकै म्याप पनि हामीले के को रेस्पेक्टमा बनाउँछौँ त नर्थको रेस्पेक्टमा बनाएका हुन्छौँ। तिमीले हेर त तिम्रो आफूसँग भएको घरमै पनि हुनसक्छ क्यारेस्ट्री म्यापहरू, अथवा कुनै तिमीले गुगलमा हेऱ्यौ भने त्यहाँ के हुन्छ त भन्दा राइटको टप पार्टमा के लेखेको हुन्छ त नर्थ रिप्रेजेन्ट गरेको हुन्छ, त्यो चाहिँ भर्टिकल्ली के हुन्छ त माथि देखाएको हुन्छ। हो त्यसैको नर्थको रेस्पेक्टमा के गरिएको छ त हाम्रो प्रत्येक म्याप ओरिएन्टेसन गरेको हुन्छ। त्यही भएर हामीले पनि यसलाई के गर्यौँ त नर्थको रेस्पेक्टमा ओरिएन्टेसन गर्न खोज्यौँ। त्यही भएर के गर्यौँ त सुरुको लाइनको बेरिङ नाप्यौँ। यहाँसम्म कसैलाई कन्फ्युजन छ यति काम गर्नेसम्म? भन त भोज, विभीषण, भन कसैले। ए यहाँ यति काम गर्नेसम्म कसैलाई कन्फ्युजन छ?
छैन सर।
छैन होला नि होइन? छ भने भन है।
छैन होला है त। ल है त, अब हामी सरी के अरे स्लाइडमा जाऊँ। स्लाइड सेयर भइरहेछ नि है?
भइरहेछ सर।
ल है त, अब यो तिमीले अघिको फिगर मैले देखाएको फिगर भयो ABCDE, यहाँ यो कसरी काम गर्ने भन्ने कुरा तिमीहरूले सबै बुझिसक्यौ। अब यो अफकोर्स थियोडोलाइट भयो अनि यो रेन्जिङ रड हो, जहाँ चाहिँ तिमीले के गर्छौ त दुईटातिर जस्तै ई भन्ने पोइन्ट र बी भन्ने पोइन्टमा रेन्जिङ रड राखेर के गर्छौ त इन्टरनल एङ्गल मेजर गर्छौ, जुन हामीले पछिल्लो क्लासमा चाहिँ युट्युबमा के अरे युट्युबको एउटा भिडियो पनि हेरेका थियौँ। अब यसपछि हेर है त, सरी ल हेर है त, यहाँ मैले ड्र गर्नको लागि मैले स्क्रिन सानो देखाएको छु। यहाँ हेर है त, यहाँ हेर त, एउटा मैले जिपिएसको कोअर्डिनेट राखिदिएको छु। यहाँ एउटा माथि जस्तै 0550368 भन्ने छ भने तल 5274319 भन्ने छ। अब यो अरू कुरा तिमीहरूले अहिले बुझ्न नखोज है, भन्न खोजेको यहाँ युटिएम केले हो, यो 10 के हो, यो टी के हो, लोकेसन 112 के हो भन्ने कुरा अहिले नबुझ, यो बिस्तारै आउँछ। अहिले जस्ट तिमीले यो हेर, यहाँ के देखिएको छ त भन्दा एक्स र वाइ मात्र देखिएको छ। मैले जेड नदेखाएको है, किनकि पढाएपछि मात्र देखाउँछु भनेर। तिमीले एक्स र वाइ मात्र पनि त्यहाँ डिस्प्ले गर्न मिल्छ आफ्नो जिपिएसमा आफूले सेटिङ गरेर। एक्स वाइ जेड पनि तिनटै मैले डिस्प्ले गर्छु भने पनि मिल्छ है। अहिले मैले जस्ट के गरेको छु त भन्दा एक्स र वाइ मात्र डिस्प्ले गरेको एउटा स्क्रिन देखाएको छु, जसमा के छ त भन्दा एउटाले एक्स रिप्रेजेन्ट गरेको छ, एउटाले why represent गरेको छ है त। अब अथवा एउटाले इस्टिङ रिप्रेजेन्ट गरेको छ, अर्कोले के गरेको छ त नर्दिङ रिप्रेजेन्ट गरेको छ। अब यो जानिसकेपछि यहाँभन्दा पहिला तिमी एउटा कुरा थाहा पाउनु पर्ने के त भन्दा, अहिले देखा भने हुन्थ्यो त्यो व्हाइट बोर्डमा। ल सुन, जसरी तिमीहरूले एक्स र वाइ पढेका हुन्छौ नि, भनेको मतलब ल हेर यसरी अब तिमीहरूले यो रोटेट भयो फेरि। ल हेर है त, अब तिमीले एउटा यसलाई के मानेका हुन्छौ त, जसरी तिमीले कार्टेसियन कोअर्डिनेट सिस्टम पढ्दाखेरि जसरी तिमीले के गरेका हुन्छौ, माथिको पोइन्टहरूलाई तिमीले के मानेका हुन्छौ त भन्दा पोजिटिभ why मानेका हुन्छौ नि, यो त तिमीलाई कन्फ्युजन छैन होला। जसरी यहाँ माथि हेर है, यो एरियामा तिमीले के मानेका हुन्छौ त वाइलाई पोजिटिभ मानेका हुन्छौ भने यो तलको एरियालाई तिमीले के मानेका हुन्छौ त वाइलाई नेगेटिभ मानेका हुन्छौ। अनि के मानेका हुन्छौ एक्सलाई यतापट्टि यो भर्टिकल एक्सिसको यता राइटतिर तिमीले के मानेका हुन्छौ त एक्सलाई पोजिटिभ मानेका हुन्छौ भने यतापट्टि तिमीले के मानेका हुन्छौ त तिमीले नेगेटिभ मानेका हुन्छौ। यसमा तिमीहरूलाई केही दुविधा छैन। सेम यसमा पनि एउटै हो, भनेको मतलब के त भन्दा यतातिर जति हामी यतातिर गयौँ नि, यतातिर एक्स भनेको इस्टले रिप्रेजेन्ट गर्छ, भनेको मतलब जति हामी यता टाढातिर एक्सको पोजिटिभ एक्सिसतिर गइयो त्यति के हुन्छ त हाम्रो इस्टिङ बढ्दै जान्छ। हेर है सुन, जति हामी एक्सको पोजिटिभ एक्सिसतिर जति टाढा हुँदै गयौँ त्यति के हुँदै जान्छ त इस्टिङ बढ्दै जान्छ। अनि जति हामी एक्सको यता नेगेटिभतिर जान्छौँ त्यति के हुन्छ त यस यतापट्टिको रेस्पेक्टमा यतापट्टिको के हुन्छ त इस्टिङ घट्दै जान्छ। भने जति हामी यता माथि यो पोजिटिभ why एक्सिसतिर जति टाढा गयौँ त्यतातिर के हुन्छ त भन्दा नर्थिङ अथवा नर्थ पनि भन्छ, कहीँ नर्थिङ पनि भन्छ। त्यो चाहिँ के हुन्छ त भन्दा यता माथिपट्टि जाँदा तिम्रो के हुँदै जान्छ त बढ्दै जान्छ भने यता नेगेटिभ why एक्सिसतिर के हुन्छ त यसको नर्थिङ पनि नेगेटिभ हुन्छ, जसलाई के भन्छ त भन्दा साउथिङ भनिन्छ। त्यो चाहिँ के हुन्छ त यता माथि जाँदा बढ्दै बढ्दै जाने भयो अथवा नेगेटिभ चाहिँ भ्यालु बढ्दै बढ्दै जाने भयो है। भनेको मतलब कसरी प्रोजेक्सन गरिएको छ भन्दा त्यो जुन हाम्रो ग्लोबमा आउने हो नि, हाम्रो त अर्थ भनेको त एउटा ग्लोब, एउटा स्पेरिकल अथवा एउटा इलिप्सोइड जेसुकै मान्न सकियो, एउटा त्यसले रिप्रेजेन्ट गरेको छ नि त अर्थलाई। अब त्यसमा त हामीले कोअर्डिनेट त रिप्रेजेन्ट गर्न सकिँदैन, त्यसलाई त एउटा सर्टेन हामीले एक्स के अरे प्रोजेक्सन गर्नुपर्छ। जसरी प्रोजेक्सन गर्दा कसरी गर्यो त भन्दा जसरी कार्टेसियन कोअर्डिनेट सिस्टममा एक्स र why represent गरिन्छ नि, त्यसै गरी नै के गर्यो त भन्दा इस्टिङ र नर्थिङलाई के गर्यो त त्यसै गरी नै रिप्रेजेन्ट गर्यो। भनेको मतलब अब तिमीलाई थाहा भइसक्यो कि माथितिर जुन वाइले रिप्रेजेन्ट गरेको छ त्यहाँ नर्थिङ यन त्यो भनेको के हुन्छ त पोजिटिभ हुन्छ भने तल के हुँदो रहेछ त नेगेटिभ हुन्छ, अथवा यो पार्ट के हो त साउथ पार्ट भनिन्छ। साउथ पार्टमा के हुन्छ त नर्थिङ अफकोर्स नेगेटिभ हुने भयो है। भनिसकेपछि यसको यो भर्टिकल एक्सिसको राइटतिर चाहिँ के हुने भयो त एक्सको भ्यालु पोजिटिभ भनेको मतलब इस्टिङ पोजिटिभ हुने भयो भने वा यता लेफ्ट पार्टतिर के हुने भयो त इस्टिङ नेगेटिभ अथवा के हुने भयो त कोअर्डिनेट दिएको कोअर्डिनेट तिम्रो वेस्टमा हुने भयो अथवा वेस्ट भनेर चाहिँ रिप्रेजेन्ट गर्ने भयो। जसरी तिम्रो क्युबीमा एन भनेको नर्थिङ, ई भनेको इस्टिङ, एस भनेको साउथ अनि डब्लु भनेको वेस्ट थियो नि, यतापट्टिको कोअर्डिनेट रिप्रेजेन्ट गर्दा डब्लुले रिप्रेजेन्ट गर्छ कि माइनस लेखेर कोअर्डिनेट लेखेको हुन्छ कि कोअर्डिनेट लेखेर डब्लु लेखेको हुन्छ भने यतापट्टि लेख्दा के लेखेको हुन्छ कि पोजिटिभ लेखेर जस्ट भ्यालु लेखेको हुन्छ कोअर्डिनेटको भ्यालु, कि के गरेको हुन्छ त भ्यालु लेखेर ई लेखेको हुन्छ है। अनि त्यहाँ तिम्रो क्वाड्रेन्ट लेख्यो भने भनेको मतलब east west sorry direction quadrant भन्दा इस्ट डिरेक्सन लेख्यो भने है इस्टको ई, वेस्टको डब्लु, नर्थको एन, साउथको एस लेख्यो भने के अरे त्यहाँ तिम्रो के अरे माइनस र प्लस हुँदैन, तर माइनस र प्लस भयो भने चाहिँ तिमीले आफै थाहा पाउनु पर्यो कि मेरो यो चाहिँ इस्ट हो कि वेस्ट हो कि नर्थ हो कि साउथ हो। कसरी भन्दा यदि न्युमेरिकल भ्यालुको अगाडि माइनस साइनले रिप्रेजेन्ट गरेको छ भने त्यो के हो त त्यो कोअर्डिनेट भनेको साउथर्न जोनको कोअर्डिनेट हो भन्ने कुरा तिमीले थाहा हुन पर्यो। हामीले जुनलाई रिफरेन्स मानेका छौँ त्यो लाइनभन्दा तलपट्टिको कोअर्डिनेट सिस्टम हो भन्ने कुरा तिमीले थाहा पाउनु पर्यो भने यदि पोजिटिभ नर्थ आएको छ अथवा तिम्रो न्युमेरिकल भ्यालुमा पोजिटिभ आएको छ वाइको भ्यालुमा भने त्यो के मान्नु पर्यो त हामीले मानेको रिफरेन्स भन्दा माथि अथवा हामीले मानेको रिफरेन्स लाइन भन्दा के छ त त्यो नर्दर्न पार्टतिर छ, अपवर्ड पार्टतिर छ भन्ने कुरा तिमीले के गर्नु पर्यो बुझ्न पर्यो। पोजिटिभ लिएको छ भने त्यो नर्थ हुने रहेछ, नेगेटिभ हुने भने साउथ हुँदो रहेछ भने त्यसै गरी इस्टिङमा पनि के हुँदो रहेछ त पोजिटिभ लेख्यो भने इस्टिङ हुँदो रहेछ, नेगेटिभ लेख्यो भने के हुन्छ त वेस्ट हुँदो रहेछ है। अब तिमीलाई के हुन्छ त भन्दा कहिल्यै पनि कोअर्डिनेट सिस्टम नेगेटिभमा हुँदैन। कसरी नेगेटिभमा हुँदैन भन्दाखेरि त्यो रिफरेन्स मान्दा नै के गरेको छ त भन्दा बटम लाइनलाई पोजिटिभ लिएर मानिएको छ। अब अहिले हामीले न्युमेरिकल गर्दा आउने छुट्टै कुरा हो, किनकि हामीले त एउटा सर्टेन ठाउँमा बसेर आफैले जेनेरेट गर्ने हो नि त, आफैले मानेर काम गर्ने हो नि त। त्यो एउटाको रेस्पेक्टमा अर्कोको भ्यालु ल्याटिच्युड र लङ्गिट्युडको भ्यालु चाहिँ के आउने हो त भन्दा पोजिटिभ र नेगेटिभ आउने हो। तर के गरेको छ त भन्दा तिमीले एउटा ग्लोबल मिट हुने तरिकाले अथवा नेसनल लेभलको लोकल लेभलको एउटा म्याप बनायो भने त्यहाँ नेगेटिभमा भ्यालु हुँदैन। किन भन्दा तिमीले मान्ने रिफरेन्स नै के हुन्छ त भन्दा पोजिटिभ एक्सिसमा मात्र बनेको हुन्छ है। जसरी अब तिमीलाई अब फेरि कोअर्डिनेट चाहिँ नेपालको कोअर्डिनेट जस्तै अथवा हामीले युज गर्ने युटिएम भनेको चाहिँ के अरे अब युटिएम भनेको युनिभर्सल ट्रान्सफर मर्क्याटर भनेको के हुन्छ भन्दा यो एउटा रिफरेन्स एउटा सिस्टम हो के भनेको यसले ओरिजिन कहाँ मानेको छ अनि एक्स एक्सिस कतातिर मानेको छ, why axis कतातिर मानेको छ भन्ने कुरा हुन्छ। त्यो मान्दा कसरी मानिएको छ भन्दा हाम्रो कुनै पनि भ्यालु कोअर्डिनेटको कुनै पनि भ्यालु नेगेटिभमा नआउने तरिकाले मानिएको छ के, त्यही भएर तिम्रो कोअर्डिनेट कहिले नेगेटिभमा आउँदैन है। अब यो कति मानिएको छ भन्ने कुरा पछि हामीले पढिन्छ, पछिको हाम्रो सब्जेक्ट अथवा पछिको हाम्रो च्याप्टरहरूमा आउँछ, अहिलेको च्याप्टरमा आउँदैन, फिफ्थ सेमको सर्वे नेटवर्क भन्ने सब्जेक्टमा आउँछ कति मानेको छौँ हामीले जसले गर्दा हाम्रो नेगेटिभ भ्यालु आउँदैन भन्ने कुरा त्यसमा आउँछ है त। अब हामी यति जानिसकियो है। भनेको के के जानियो त भन्दा अघिको फिगरमा जुन व्हाइट बोर्डमा देखिएको थियो ट्राभर्स एउटा एबिसिडिई को आउँदो रहेछ अनि एउटा ए भन्ने जुनसुकै स्टार्टिङ पोइन्टमा बसे पनि है, एउटा ए भन्ने पोइन्टमा हामी बसेर के गरियो एउटा जिपिएसले त्यहाँको एक्स र वाइ लिगियो, यो कुरा तिमीहरूलाई क्लियर छ। अनि एउटा सुरुको लाइनको जसरी यो एडी छ है अहिलेको फिगरमा यहाँ हेर्दा यो एडी भन्ने लाइनको के गरियो त हामीले बेरिङ नापियो, एउटा मात्र लाइनको भनेको छु है मैले। अनि के गरियो त होल हाम्रो ट्राभर्सको इन्टरनल एङ्गल मेजरमेन्ट गरियो। यो कुरा तिमीहरूले गर्यौ, यो तिमीले आफूले गर्ने टास्क हो। अनि अब के थाहा पायौ त तिमीले भन्दा जसरी कार्टेसियन कोअर्डिनेट सिस्टममा तिम्रो रिप्रेजेन्ट भएको हुन्छ भ्यालुहरू, त्यसै गरी नै यहाँ के गरेको हुन्छ त भन्दा यतापट्टि हाम्रो कोअर्डिनेट सिस्टममा पनि त्यसै गरी नै रिप्रेजेन्ट हुँदो रहेछ, जसमा एक्सले के रिप्रेजेन्ट गर्दो रहेछ इस्टिङ रिप्रेजेन्ट गर्दो रहेछ भने वाइले के रिप्रेजेन्ट गर्दो रहेछ नर्थिङ रिप्रेजेन्ट गर्दो रहेछ भन्ने कुरा तिमीहरू क्लियर भयो है। अब हेर है त। अब यसरी तिम्रो ए यहाँ बी हुनुपर्ने, डी लेखेर छु, ठिकै छ। एडिसिबी छ नि है, एउटा ट्राभर्स छ, एउटा क्लोज ट्राभर्स छ, किनकि एबाट स्टार्ट भएर आएर तिम्रो एमै इन्ड भएको छ भने यो L1 L2 L3 L4 भनेको चाहिँ तिमीले के गरेको हो त? मेजर गरेको एङ्गल हो, ए सरी लेन्थ हो। यति तिमीले गर्न सक्छौ। यो लेन्थ मेजरमेन्ट र यो तिम्रो जुन यो येल्लो लाइनले मैले देखाएको छु एङ्गल, यसरी internal angle B, internal angle C, internal angle D र इन्टरनल एङ्गल ए तिमीले मेजर गर्न सक्छौ तिमीसँग भएको थियोडोलाइट र टेपले। अनि तिमीले सुरुको पोइन्टको ए पोइन्टको यसरी जिपिएस राखेर यसरी के गर्न सक्यौ त? कोअर्डिनेट निकाल्न सक्यौ। ए भन्ने पोइन्टको हेर है त, ए भन्ने पोइन्टको तिमीले के गर्यौ त? यसरी जिपिएस राखेर एक्स र वाइ निकाल्यौ। अब तिमीले के गर्नुपर्ने छ त? यसकै रेस्पेक्टमा सबै पोइन्टहरूको पहिला तिमीले एक्स र वाइ निकाल्न पर्ने छ। अनि तिमीले के गर्न पर्ने छ त? तिमीलाई गर्न भनेको भित्रको यहाँ भित्र भएका बिल्डिङ रोडहरू जेसुकै हुनसक्छ, त्यो पोइन्टहरूको के गर्न पर्ने छ त? तिमीले यिनै पोइन्टहरूमा बसेर डिटेल निकाल्नु पर्ने छ, ताकि तिमीले के गर्न सक्यौ त? जसरी तिम्रो अर्थमा ती अब्जेक्टहरू बसेका छन् त्यसै गरी नै तिमीले त्यसलाई के गर्न सक्ने पर्यो त? म्यापमा उतार्न सक्न पर्यो। तिम्रो एज अ जियोमेट्रिक्स अथवा as a surveyor, as a तिम्रो टास्क भनेको के हो त भन्दा यही नै हो है, म्याप बनाउने। अब अहिले तिमीले ग्राउन्डमा यो डाटा लिएर म्याप बनाउन सिक्दैछौ भने पछि तिमीले सेटेलाइटको इमेजहरू अथवा एरियल जुन ड्रोनबाट लिएको इमेजेसहरूबाट पनि त्यसबाट पनि के गर्ने हो त? म्याप नै बनाउने हो है त। जसरी पनि के हो त भन्दा हामीले लास्टमा फाइनल आउटपुट दिने भनेको युजरलाई, युजरले बुझ्ने खालको चाहिँ अथवा युजरले अन्डरस्ट्यान्ड गर्न सक्ने अथवा मान्छेले हेरेर भिजुअलाइज गर्न सक्ने एउटा के गर्ने हो त? हाम्रो काम भनेको म्याप प्रड्युस गरिदिने हो है त। यहाँसम्म कसैलाई केही डाउट छैन जस्तो लाग्छ मलाई। अब तिमीले के गर्न पर्ने हो त? एउटा पोइन्टमा त तिमीले के गर्यौ? जिपिएस राख्यौ। अहिले अब यो यता नजाऊ है, यो फिगरमा हो, यो यतापट्टिको एउटा मैले सिङ्गल जुनलाई यहाँ प्रोजेक्ट गरेर देखाएको छु। अब यो फिगरमा हो, हेर है त। ए भन्ने पोइन्टमा तिमी बसेका थियौ, जहाँ तिमीले के गरेका थियौ त? जिपिएस राखेका थियौ। अनि त्यहाँ तिमीले के गरेका थियौ त भन्दा यसको एक्स र वाइ निकालेका थियौ। अब तिमीले के गर्न पर्ने हो त? यो ट्राभर्सको ए पछिको नेक्स्ट लाइन भनेको एउटा के हो त? बी हो है। तिमीले के गरेका छौ त? सुरुको लाइनको मैले भनिसकेको छु, सर्वेको सुरुको त्यहाँ तिमीले जिपिएस राख्यौ, त्यसपछिको लाइनको तिमीले के गर्न पर्ने हो त? बेरिङ निकाल्न पर्ने छ। भनेको मतलब एबीको तिमीले के गर्यौ त? बेरिङ निकाल्यौ, अथवा तिमीले कम्पास राखेर के गर्यौ त? त्यो बेरिङ नाप्यौ। ठिटा भन्ने तिमीले के गर्न सक्यौ त? सुरुको लाइनको भनेको है मैले अहिलेसम्म हेर, सुरुको लाइनको तिमीले ठिटा मेजरमेन्ट गर्न सक्यौ। अनि तिमीले त ट्राभर्सको प्रत्येक लाइनको के गरेका छौ त? L1 L2 L3 L4 गरेर के गरेका छौ भन्दा लिनियर त मेजरमेन्ट गरिसकेका छौ। अब तिमीसँग के भयो? एल भन्ने पनि रहेछ, लेन्थ पनि रहेछ, ठिटा पनि रहेछ भने अब तिमीले यो त तिम्रो पाइथागोरसको तिमीले h square equal to p square plus b स्क्वायरको फर्मुलाबाट यसको एमा यति यो हेर है, यति रिप्रेजेन्ट यो मैले जुन येल्लो लाइन रिप्रेजेन्ट गरेको छु यसको एक्समा यति लाइन जोड्यौ भने, यति तिम्रो मेजरमेन्ट जोड्यौ भने यति भनेको के हो त? एल साइन ठिटा हो नि, किन भन्दा ठिटाको अगाडि पी हो, अनि यो हाइपोटेनसले यो एल भनेको त एच हो, अनि यतापट्टिको एल कस थिटाले रिप्रेजेन्ट गरेको के हो त भन्दा तिम्रो के हो, यो के हो त भन्दाखेरि तिम्रो बी हो नि। यसरी तिमीले के गर्न सक्छौ त? एल साइन ठिटा र एल कस ठिटाको भ्यालु त निकाल्न सक्छौ, किनकि एल भनेको के हो त? तिमीले मेजरमेन्ट गरेको, टेपले मेजरमेन्ट गरेको लेन्थ हो। ठिटा भनेको के हो त भन्दा यो लाइनको बेरिङ हो है त। यसरी तिमीले एल साइन ठिटा र एल कस ठिटा निकाल्न त सक्यौ। अनि यसको एक्समा यो एल साइन ठिटा जोडिसकेपछि यसको बी को एक्स आयो कि आएन? आयो नि। यसै गरी ए को वाइ भनेको त यो लाइनमा त वाइ त जहाँ पनि एउटै, यो स्ट्रेट लाइन हरिजेन्टल लाइनमा त भनेको मतलब यो पोइन्टको र यो पोइन्टको वाइ त एउटै हो, किनकि यहाँ पनि एउटै एउटै पर्छ। अनि यतिमा यति एल कस ठिटा भनेको यो ब्लू लाइनले माथिपट्टिको मात्र रिप्रेजेन्ट गरेको भनेको के हो त? यति हो नि एल कस ठिटा भनेको। यसको वाइमा एल कस ठिटा जोडिसकेपछि बी को वाइ आयो कि आएन? आयो नि। यसरी तिमीले के गर्न सक्यौ त? एउटा सुरुको लाइनको रेस्पेक्टमा के गर्न सक्यौ त? तिमीले बी को के गर्न सक्यौ त? कोअर्डिनेट निकाल्न सक्यौ। भनेको मतलब एक्स र वाइ अथवा एक्स वान why one के गर्न सक्यौ त? निकाल्न सक्यौ। यसरी यो बुझ्यो कि बुझेन भन त? यहाँसम्म बुझ्यो नि होइन? कसैलाई केही कन्फ्युजन छ भने सोध है त।
छैन सर।
ल अब हेर त, ए को अब तिमीहरूले बुझिसक्यौ एक्स र वाइले जसरी कार्टेसियनमा रिप्रेजेन्ट गर्छ त्यसै गरी नर्दिङ र इस्टिङ रिप्रेजेन्ट हुँदो रहेछ भन्ने कुरा त बुझ्यौ। अब मलाई भन त ए को रेस्पेक्टमा डी को कोअर्डिनेट के आउनुपर्छ भन? स्टिङ, ए को स्टिङ र नर्दिङको रेस्पेक्टमा डी को स्टिङ र नर्दिङ के आउनुपर्छ मलाई भन त ल।
भन, ए को भन्दा डी को इस्टिङ के आउनुपर्छ? धेरै आउनुपर्छ कि थोरै आउनुपर्छ?
इस्टिङ धेरै आउनुपर्छ, नर्थिङ थोरै आउनुपर्छ।
हो। अनि तिम्रो बेरिङ भनेको हेर है त, अब के अरे यहाँ पर्खा त, ड्र गरौँ हुन्छ। ल हेर है त, यो रेड लाइनले रिप्रेजेन्ट गरेको एडी को बेरिङ हो कि होइन? हो कि होइन भन त, हो नि होइन?
हो।
हो। अनि तिमीले यो L4 भन्ने त तिमीले डिस्टेन्स त मेजरमेन्ट गरिसकेका छौ टेपले, हो कि होइन? हो नि होइन? अनि तिम्रो यो एडी को बेरिङ 90 डिग्री भन्दा धेरै छ कि थोरै छ होला?
धेरै छ।
धेरै छ। भनिसकेपछि ए को कोअर्डिनेटमा तिमीले के गर्न पर्ने छ त? अथवा ए को एक्स र वाइ हो भने ए को एक्समा प्लस एल साइन थिटा गर्दाखेरि डी को आउने हो कि होइन?
आउने हो।
हो। भनिसकेपछि तिम्रो थिटाको भ्यालु 90 भन्दा बढी भइसकेपछि त तिम्रो 180 भन्दा तलै छ भनिसकेपछि त साइन थिटाको भ्यालु त पोजिटिभ आयो कि आएन?
आयो।
आयो। भनिसकेपछि x1 positive भनेको यसको डी को इस्टिङ बढ्यो नि, बढ्यो कि बढेन?
बढ्यो।
बढ्यो। त्यसै गरी 90 भन्दा बढी 180 भन्दा कम छ भने त थिटाको भ्यालु कस थिटामा के हुन्छ?
नेगेटिभ।
नेगेटिभ हुन्छ। भनिसकेपछि ए को वाइमा नेगेटिभ गरिसकेपछि के भयो त? अफकोर्स डी को भ्यालु ए को भन्दा वाइ को भ्यालु भन्दा के आयो त? डी को वाइ को भ्यालु कम आयो। आयो कि आएन? आयो नि होइन?
आयो।
हो। यसै गरी के गरिन्छ त भन्दा हामीले के गरिन्छ त, यसै गरी एउटाको रेस्पेक्टमा सुरुको मात्र हामीले जिपिएसले मेजरमेन्ट गरिन्छ। भनेको मतलब अहिले हामीले फिगरमा ए को गरियो भने अब त्यसकै रेस्पेक्टमा हामीले मेजरमेन्ट गरेको जुन इन्टरनल एङ्गल छ त्यो इन्टरनल एङ्गलमा रेस्पेक्टमा हामीले के गरिन्छ त प्रत्येक लाइनको थिटा निकालिन्छ। भनेको मतलब प्रत्येक लाइनको के निकालिन्छ? बेरिङ निकालिन्छ। अनि बेरिङ भइसकेपछि त हामीले त लेन्थ त मेजरमेन्ट गरिसकेका छौँ ट्राभर्सको प्रत्येक लाइनको, अनि हामीसँग लेन्थ पनि छ, हामीसँग बेरिङ पनि छ। भनिसकेपछि त हामीले प्रत्येक पोइन्टहरूको अथवा प्रत्येक स्टेसनको एक्स र वाइ निकाल्न सकिन्छ कि सकिँदैन? सकिन्छ नि होइन?
सकिन्छ।
सकिन्छ सर।
ल ल, यहाँसम्म सब क्लियर छौ। अब अर्कोतिर जाऊँ। अब कसरी बेरिङ निकाल्ने त नि भन्ने कुरामा जाऊँ है त। अब तिमीले अहिलेलाई कम्पासको कुरा बिर्स है, कम्पासमा कसैले केही याद नरह, अब कम्पास पढेको होइन भन्ने कुरा, के अरे पढेको भन्ने कुरा बिर्सिसक। अहिले जस्ट यहाँ बसौँ, अब यहाँ जस्ट यो फिगरमा। अब तिमीलाई थाहा भइसक्यो कि हामी फिगरमा हामी ग्राउन्डमा जाँदा हामीले ट्राभर्स जाँदा एन्टी क्लकवाइज जाँदा रहेछौँ, किनकि एन्टी क्लकवाइज गइसकेपछि हाम्रो इन्टरनल एङ्गल हामीले क्यालकुलेसन गर्दा आउने इन्टरनल एङ्गल भनेको इन्क्लुडेड इन्टरनल एङ्गल हुँदो रहेछ। अनि हामीले मेजरमेन्ट गर्ने भनेको जुन इन्टरनल एङ्गल छ त्यो थ्रेडलाइटले क्लकवाइज घुमाउँदा फेस लेफ्ट राखेर क्लकवाइज घुमाउँदा के हुन्छ त एङ्गल चाहिँ तिम्रो पोजिटिभ भ्यालु आउँछ। भनेको मतलब 0बाट 359 358तिर घुम्दैन, तिमी त्यहाँ बसेर तिमीले क्लकवाइज घुमाउँदा के हुन्छ?
सर आवाज आएन।
लाइन गयो क्या?
हेलो, लाइन गयो कि बिचमा? यो नेपाल टेलिकमले कहाँ छोड्छ त नि डाटा नदिकन। ल है, हामी यहाँ स्लाइड सेयर भएको छ नि होइन भीषण?
भएको छ सर।
ल अब हामी यहाँ छौँ। मैले तिमीहरूलाई के भनेको छु भन्दा अहिले तिमीहरूले कम्पासको कुरा बिर्स, पछि यो च्याप्टर सकिसकेपछि तिमीहरूले पछि बल्ल तिमीहरूले सबैलाई भनेको फर बेरिङ, ब्याक बेरिङ, अनि त्यसपछि इन्टरनल एङ्गल, अनि त्यसपछि एक्सटर्नल एङ्गल सबैलाई कम्बाइन गरेर त्यसपछि तिमीले एउटा फिगरमा कन्सेप्ट लाएर आफूले बुझ्छौ। त्यो छुट्टै कुरा अहिलेसम्म पढेको, तर अहिलेको जस्ट तिमीले यो फिगर मात्र हेर अथवा बेरिङ निकाल्ने कुरा मैले जस्ट जे भन्छु त्यति मात्र सुन है त, अरू कुरा केही नसुन। यसरी हाम्रो एउटा ट्राभर्सको के छ त भन्दा एबिसी भन्ने पोइन्ट छ हेर है त। अनि हामीले त सुरुमा नर्थको रेसमा के गर्छौँ त एउटा लाइनको बेरिङ नाप्छौँ भनेका छौँ। सुरुको लाइनको जहाँ हामीले जिपिएस राखेको हुन्छ त्यहाँ हामीले के गर्छौँ भनेका छौँ त बेरिङ नाप्छौँ भनेका छौँ। यसमा कसैलाई कन्फ्युजन छैन है त। अनि त्यसपछि हामीले के गर्ने त अब हाम्रो काम भनेको त थियोडोलाइट ट्राभर्स भनिसकेपछि थियोडोलाइटले हामीले मेजरमेन्ट गर्ने भनेको त इन्टरनल एङ्गल हो। हामीसँग के छ त हामीले मेजरमेन्ट गरेका छौँ एउटा टेपले चाहिँ लिनियर मेजरमेन्ट गरेका छौँ। अनि इन्टरनल एङ्गल हामीले केले मेजरमेन्ट गरेका छौँ त भन्दा हामीले थियोडोलाइटले मेजरमेन्ट गरेका छौँ। अनि त्यसपछि अब हामीले टास्क सुरु गर्न लाग्यो भनिसकेपछि हामीले के गरियो त भन्दा एउटा पोइन्टमा बसेर हामी के गरियो त नर्थको रेस्पेक्टमा त्यसपछिको पोइन्ट भनेको जस्तै ए भन्ने पोइन्टमा बसेर बी भन्ने पोइन्टको एउटा बेरिङ नापियो अनि ए भन्ने पोइन्टको चाहिँ जिपिएसले के गरियो त एक्स र वाइ निकालियो। अब आउँछ कुरा के गर्ने भन्ने। अब हामीलाई त चाहिएको छ प्रत्येकको एक्स र वाइ भनेको मतलब बिसिडिई कतिवटा हुन्छ, number of station number of हुन सक्यो 7-8वटा। त्यसको प्रत्येकको के निकाल्न पर्ने त एक्स र वाइ निकाल्न पर्ने त। अनि एक्स र वाइ निकाल्न के चाहिँदो रहेछ भन्ने कुरा थाहा पायो त तिमीले एल कस थिटामा एल भनेको लेन्थ चाहिँदो रहेछ भने थिटा भनेको बेरिङ चाहिँदो रहेछ भन्ने कुरा बुझ्यौ। जुन भनेको जसमा एल भनेको चाहिँ हामीले टेपले मेजरमेन्ट गरिसकेका छौँ भने हामीसँग नभएको के त भन्दा थिटा। भनिसकेपछि प्रत्येक लाइनको तिमीले थिटा निकाल्यौ भनिसकेपछि त थिटा निकाल्न सक्यौ भने त एउटा पोइन्टको रेस्पेक्टमा तिमीले के गर्यौ त नम्बर अफ पोइन्टहरूको के गर्न सक्दो रहेछौ त कोअर्डिनेट निकाल्न सक्दो रहेछौ अथवा एक्स र वाइ निकाल्न सक्दो रहेछौ। अब पहिलो हामी गयौँ, हामी स्टेसन एमा बस्यौँ, यसपछिको पोइन्ट भनेको बी हो। यसरी के गर्यौँ त हामीले एबी लाइनको बेरिङ मेजरमेन्ट गर्न सक्यौँ। अब हामीलाई के चाहिएको छ त भन्दा एबी लाइनको बेरिङ आइसकेपछि त ए को कोअर्डिनेटमा एक्स कस थिटा र L sine theta र एल कस थिटा गरेर बी को त निकाल्न सकियो, जसमा थिटा भनेको यही एबी लाइनको थिटा थियो, एल भनेको एदेखि बीसम्मको डिस्टेन्स थियो। अब तिमीले के गर्न पर्ने त बी को त आयो। अब तिमीले बी को आको एक्स वाइमा एल कस थिटा र एल साइन थिटा जोड्ने घटाउने गर्यो भने के आउँछ त सी को एक्स why आउने हो कि होइन? हो नि होइन? भनेको मतलब आको बीमा यति, सरी आको बीमा यति एक्स र यति वाइ दुइटैले रिप्रेजेन्ट गरेर ल ठिकै छ। आको बीको एक्स र वाइ यति एक्स जोड्यो भने सी को एक्स आउने रहेछ, यति वाइ जोड्यो भने अथवा यही भर्टिकल लाइन मैले रेड देखाएको छ नि, यति भर्टिकल जोडिसकेपछि के आउँदो रहेछ त सी को पनि आउँदो रहेछ। भनिसकेपछि हामीले के गर्न पर्दो रहेछ त भन्दा अब हामीले बी को रेस्पेक्टमा सी को निकाल्ने भनेको त त्यसमा पनि के गर्ने हो एल साइन थिटा र एल कस थिटा जोड्ने हो। अब हामीले एबी को पो मेजरमेन्ट गरेका ग्राउन्डमा बसेर नर्थको रेस्पेक्टमा बेरिङ, बिसी को त मेजरमेन्ट गरेका छैनौँ नि। अब हामीले बिसी को निकाल्ने हो, एल कस थिटामा एल थाहा छ थिटा थाहा छैन, त्यो थिटा निकाल्ने हो क्या। कसरी निकाल्ने त भन्दा हेर ल हेर है त। अब बिसीको बेरिङ भनेको त मैले यो हो कि होइन भन त, अहिले भर्खर रेडले बनाएको हो कि होइन बिसीको बेरिङ भनेको? मैले रेड लाइनले बनाएको लाइन भनेको तिम्रो बिसीको बेरिङ हो कि होइन भन त?
हो सर।
हो सर।
हो। अनि तिम्रो बिसीको बेरिङ भनेको त्यो हो, एबीको बेरिङ भनेको त यो हो कि होइन? यो हो कि होइन भन त?
हो सर।
हो। अनि तिमीले इन्टरनल एङ्गल त मेजरमेन्ट गरिसकेका छौ आफ्नो थियोडोलाइटले, भनिसकेपछि इन्टरनल एङ्गल भनेको त मैले यो ग्रिन सरी यहाँ हो, यो अहिले इन्टरनल एङ्गल भनेको मैले लास्ट लाइन ड्र गरेको हो कि होइन इन्टरनल एङ्गल?
हो सर।
हो सर।
हो। भनिसकेपछि अब यहाँ हेर त, अब यो बिसी लाइनको बेरिङ अब तिमीले कति हुन्छ होला हेर त ल, कसरी आउँछ होला यो फर्मुला, यो तिनवटा यो मेजरमेन्ट युज गरेर कसरी आउँछ होला भन त मलाई, हेर त एकचोटि। ल हेर है, कसैले भन्न ठिकै छ। यहाँ हेर त, बिसी लाइनको मैले जुन एबी लाइनको बेरिङ छ, जुन हामीले सुरुमै मेजरमेन्ट गरेका छौँ है, हामीले आफैले सुरुमै मेजरमेन्ट गरेका छौँ, यो भनेको के हो त? यो लाइनको बेरिङ हो, यसमा कसैलाई कन्फ्युजन छैन। अनि त्यसपछि तिमीले आफ्नो थियोडोलाइटले मेजरमेन्ट गरेको इन्टरनल एङ्गल कुन हो त भन्दा यो हो, कसैलाई कन्फ्युजन छैन। यो दुईटा तिमीहरूले के गर्यौ त भन्दा मेजर गर्यौ। अब तिमीलाई चाहिएको के हो त भन्दा बिसी को बेरिङ हो। अब तिमीले के गर्न सक्छौ त भन्दा यो दुईटालाई के गर्ने त भन्दा एड गर्ने। हेर है त, मैले दुईटा अहिले देखाएँ नि, जुन भनेको एबी लाइनको बेरिङ जुन मैले देखाएँ अनि इन्टरनल एङ्गल बी भनेर जुन तिमीले थियोडोलाइटले मेजरमेन्ट गर्न सकेका छौ, यो दुईटालाई तिमीले के गर्ने त एड गर्ने। एड गर्दाखेरि 180 भन्दा कम आउँछ कि 180 भन्दा बढी आउँछ भन त मलाई?
180 भन्दा बढी।
हो, 180 भन्दा बढी आउने रहेछ। भनिसकेपछि के गर्न पर्छ त भन्दा हेर त, एक सेकेन्ड है। ल हेर है त, यसरी हामीले के गर्यौँ त भन्दा प्रिभियस लाइनको जुन एबी लाइनको बेरिङ छ, यो मैले अहिले भर्खर रेडले रिप्रेजेन्ट गरेको थिएँ यो, र हामीले तिमीले सबैले मेजरमेन्ट गरेको थियोडोलाइटले मेजरमेन्ट गरेको इन्टरनल एङ्गल यो बी, यसरी दुईटा सम गर्दा 180 भन्दा बढी आयो भने, हेर है मैले भनिरहेको छु, यो तिमीले मेजरमेन्ट गर्ने हो। यो सुरुको चाहिँ एउटा त तिमीले के गरेका छौ त मेजरमेन्ट गरेका छौ है आफैले। यसरी दुईटा प्लस गर्दाखेरि 180 भन्दा बढी आयो भने जस्ट 180 घटाइसकेपछि के आउँदो रहेछ त हाम्रो बिसी लाइनको बेरिङ आउँदो रहेछ अथवा हाम्रो नेक्स्ट लाइनको बेरिङ आउँदो रहेछ। यसमा कसैलाई कन्फ्युजन छैन है। हेर है त, भनिसकेपछि दुईटा सम गर्दा 180 भन्दा बढी आयो भने के गर्नु पर्दो रहेछ त 180 घटाइसकेपछि त्यसको बेरिङ आउँदो रहेछ भने सेम त्यसै गरी नै हेर है त। अब फेरि यहाँ हेर, यसरी तिमीले के गर्यौ, यसरी तिमीले के गर्यौ त सुरुको यो बेरिङ मेजरमेन्ट गरेको एबीको बेरिङ भनेको अहिले भर्खर मैले लाइन के अरे रेड लाइनले ड्र गरेको लाइन भयो। अनि तिमीले के गर्न सक्यौ त भन्दा यसरी तिमीले के गरेका हौ त ग्राउन्डमा इन्टरनल एङ्गल बी पनि आफैले थियोडोलाइटले मेजरमेन्ट गरेका हौ। अब तिमीलाई चाहिएको बिसीको बेरिङ भनेको त नर्थको रेस्पेक्टमा स्वाट्ट के हो त भन्दा क्लकवाइज अफ टु लाइनले बनाएको एङ्गल भनेको मतलब यति हो कि होइन हेर त, हो नि यो
हो सर।
हो कि होइन भन त, हो नि। अब हेर त, तिमीले पहिला सुरुको लाइनको मेजर गरेको बेरिङमा आफूले मेजरमेन्ट गरेको इन्टरनल एङ्गल जोड्दाखेरि 180 भन्दा थोरै आयो भने 180 जोडिसकेपछि के हुँदो रहेछ त नेक्स्ट लाइनको बेरिङ आउँदो रहेछ। भनेको मतलब यो एङ्गल हेर त, यो एङ्गल र यो एङ्गल त तिमीले मेजरमेन्ट गरेका हौ। अब तिमीले यति एङ्गल जोडिसकेपछि नेक्स्ट लाइनको बेरिङ आउनु थियो नि। भनिसकेपछि के रहेछ त भन्दा अगाडिको लाइनको बेरिङमा भनेको प्रिभियस लाइनको बेरिङमा त्यो जुन स्टेसनमा बसेको छौँ हामी त्यो स्टेसनको इन्टरनल एङ्गल जोड्दाखेरि 180 भन्दा बढी आयो भने 180 घटाइसकेपछि नेक्स्ट लाइनको बेरिङ आउँदो रहेछ। त्यसै गरी 180 भन्दा कम आयो भने 180 जोड्यो भने के हुँदो रहेछ त नेक्स्ट लाइनको बेरिङ आउँदो रहेछ। कसैलाई कन्फ्युजन छ यतिमा? छैन नि होइन?
छैन सर।
ल अब यति बुझिसकेपछि त तिम्रो सकिहाल्यो नि न्युमेरिकल, तिमीहरू इजिली सक्छौ। यहाँ हेर त, अब एउटा न्युमेरिकल यसरी हुन्छ। यो न्युमेरिकल भनेको के हो त भन्दा तिमीले जसरी अहिले यहाँ हेर त, मैले यो जस्तै के दिएको छ, the length bearing and included angle of a close traverse ABCDA as observe with a transit theodolite are given below, plot the traverse भनेको। अब यहाँ यो डाटा दिएको छ, तर तिमीले प्र्याक्टिकल गर्दा के गर्ने त भन्दा यो डाटा यहाँ लेखेको छ नि जुन AB line AB BC CD DA र अनि लेन्थ 255 यो लेन्थ अनि इन्क्लुडेड एङ्गल जुन इन्टरनल एङ्गल ABCD अनि WCB भनेर दिएको छ नि, ग्राउन्डमा चाहिँ तिमीले के गर्ने त आफैले मेजरमेन्ट गर्ने हो, मेजरमेन्ट गरेर बल्ल क्यालकुलेसन गर्ने है। अब यो भनेको एउटा सर्टेन मान्छेले सर्वे गरेर दिएको डाटा हो, तिमीले के गर्न पर्ने हो त अब यसलाई तिमीले विभिन्न करेक्सनहरू, किनकि आफूले गरेको मेजरमेन्टमा त इरर आउँछ, अनि इरर भइसकेपछि के गर्नुपर्छ त भन्दा विभिन्न करेक्सनहरू लगाएर हामीले के गर्नुपर्छ त करेक्टेड एक्स र वाइ निकाल्छौँ है। अब हामीले यो न्युमेरिकललाई के अब यति मेजरमेन्ट गर्न सकिन्छ, यति यो सुरुको यो क्वेसनमा दिएको अब तिमीले ग्राउन्डमा मेजरमेन्ट गर्न सकिन्छ कि सकिँदैन होला भन त मलाई। लेन्थ टेपले मेजरमेन्ट गर्छौ, इन्क्लुडेड एङ्गल थ्योडोलाइटले मेजरमेन्ट गर्छौ, अनि कुनै एउटा सुरुको लाइन जुनलाई तिमीले स्टार्टिङ पोइन्ट मानेका छौ नर्थको रेसोमा त्यो लाइनको बेरिङ पनि मेजरमेन्ट गर्न सक्छौ।
सकिन्छ सर।
यतिसम्म कसैलाई कन्फ्युजन छैन नि होइन? छैन है त। अब तिमीले के गर्न सक्यौ त भन्दा सुरुमा हेर है, तिमीले सुरुको गरेको काम के हो त भन्दा इन्टरनल एङ्गल मेजरमेन्ट गरेका छौ थ्योडोलाइटले, भनिसकेपछि त्यसमा हामीले के गर्न पर्ने हो त पहिला त्यसलाई एडजस्ट गर्नुपर्छ। हेर है, नबने पनि थ्योडोलाइट ट्राभर्सको न्युमेरिकल आयो भने नबने पनि पहिला इन्टरनल एङ्गल एडजस्ट गर्नुपर्छ, अरूमा पर्दैन। थ्योडोलाइट ट्राभर्समा इन्टरनल एङ्गल एडजस्ट गर्नुपर्छ। किन भन्दाखेरि जसरी तिमीले अब कम्पासमा हेर त, कम्पासमा जसरी तिमीले बेरिङ एडजस्ट गरेका थियौ नि, किन बेरिङ एडजस्ट गरेका थियौ भन्दा तिमीले मेजर गरेकै बेरिङ हो, त्यही भएर बेरिङ एडजस्ट गर्यो भने यसमा तिमीले के मेजर गरेका हौ त एङ्गल मेजरमेन्ट गरेका हो नि, त्यही भएर तिमीले के गर्नुपर्छ त एङ्गल एडजस्ट गर्नुपर्छ है त। भनेको मतलब तिमीले यो 93, 74, 123 र 68लाई जोड्दा 359 degree 57 minute 56 second आयो। अब तिमीलाई त थाहा छ, अब यो थ्योरिटिकल सम भन्ने यो तिम्रो इम्पेरिकल फर्मुला जुन 2n - 4 into 90 भन्ने त थाहा छ नि तिमीहरूलाई, के अरे इन्टरनल एउटा ट्राभर्सको चाहे त्यो हेक्सागन हुन सकोस्, पेन्टागन होस्, क्वाड्रिटल होस्, ट्रायङ्गल होस्, जेसुकै हुनसक्छ तिम्रो फिगर, तिमीलाई चाहिएको अनुसार तिमीले आफूले फिगर ग्राउन्डमा बनाउने हो। त्यसको इन्टरनल एङ्गलको सम कति हुन्छ भन्ने त यो फर्मुलाबाट आउँछ नि, एनको भ्यालु चाहिँ नम्बर अफ साइड जति छ त्यति। अब यहाँ कति छ त एउटा एबी बिसी सिडी र डिए भनेर चारवटा छ, 2 into 4 minus 4 into 90 गर्दा 360 हुनुपर्ने थियो, तर तिमीले कति गरेर निकाल्यौ त भन्दा मेजरमेन्ट गरेर 359 degree 57 minute 56 second निकाल्यौ है। हेर अब यसलाई तिमीले के गर्न पर्ने हो त भन्दा यसलाई तिमीले यो इररलाई आएको इररलाई तिमीले बाँड्न पर्ने हो, त्यो स्टेसनहरूमा बाँड्ने हो है। अब कसरी बाँड्ने त भन्दा हामीले युज गर्ने भनेको method of equal shift use गरिन्छ। मेथड अफ इक्वल सिफ्ट भनेको चाहिँ प्रत्येकमा बराबर बाँड भनेको है, बुझ है। मेथड अफ इक्वल सिफ्ट मैले यहाँ नलेखे पनि तिमीहरूलाई सम्झिन, यो सम्झिरहन पर्ने वर्ड हो, त्यही भएर लेखेको होइन यहाँ। मेथड अफ इक्वल सिफ्ट भनेको आएको इररलाई प्रत्येक इन्टरनल एङ्गलमा बराबर बाँड भनेको केही पनि होइन। भनेको हाम्रो इरर कति आयो त भन्दा हेर त 2 मिनट 4 सेकेन्ड आयो भने यसलाई के गर्नु पर्यो त डिभाइड बाई 4 गर्नु पर्यो, किनकि हामीसँग त नम्बर अफ स्टेसन कतिवटा छ त 4वटा छ। भनिसकेपछि कति आउँदो रहेछ त प्रत्येकमा कति करेक्सन लगाउन पर्दो रहेछ त 31 सेकेन्ड। यसमा कसैलाई कन्फ्युजन छैन होला। अब यसपछि हेर, यसपछि प्रत्येकमा तिमीले के गर्यौ त भन्दा internal angle A B C D जुन छ नि त्यसमा के गर्यौ त त्यति नै के गर्यौ तिमीले करेक्सन लगायो। भनेको मतलब 31 सेकेन्ड एउटामा एमा लगायो, बीमा 31, सीमा 31, डीमा 31। यसरी तिमीले corrected internal angle, angle A, angle B, angle C र एङ्गल डी निकालिसकेपछि के भयो त यसको सम गर्दा कति आउन पर्यो त भन्दा 360 आउन पर्यो। अब तिमीले के गर्यौ करेक्टेड इन्टरनल एङ्गल निकाल्यौ, तिमीले फिल्डमा गएर मेजरमेन्ट गरेको काम गर्यौ, त्यसलाई करेक्टेड लगायो। अब तिमीले के गर्न पर्ने हो त भन्दा अब हामीलाई चाहिएको त कोअर्डिनेट निकाल्न चाहँदैछौँ हामी, भनेको मतलब एक्स र वाइ निकाल्न चाहँदैछौँ, भनेको मतलब हामीलाई के चाहिन्छ एल त हामीले मेजर गरेका छौँ, हामीलाई चाहिएको ठिटा। अब हामीले त के गर्न चाहँदैछौँ त भन्दा प्रत्येक लाइनको बेरिङ निकाल्न चाहँदैछौँ। एउटा मात्र सुरुको हामीले के गरेका हौँ त ग्राउन्डमा मेजर गरेका हौँ, जसको के त भन्दा बेरिङ अफ एबी भनेको कति 140 डिग्री 42 मिनट भनेर हामीले के गर्यौँ सुरुको लाइनको मेजर गऱ्यौँ। अब अहिले भर्खर अहिलेको फिगरमा मैले डिस्क्राइब गरेको थिएँ नि, यसमा इन्टरनल एङ्गल भनेको बी जोड्ने भनेको मतलब 74 डिग्री हो नि, यहाँ हेर त करेक्टेड जोड्ने है फेरि 74 डिग्री 16 मिनट 55 सेकेन्ड जोड्दा कति आयो 214 डिग्री आयो, 58 मिनट 55 सेकेन्ड आयो। मैले के भनेको थिएँ अघि नेक्स्ट लाइनको बेरिङ निकाल्दाखेरि प्रिभियस लाइनको बेरिङमा त्यो पोइन्टको इन्टरनल एङ्गल जोड्दा 180 भन्दा बढी आयो भने 180 घटाइसकेपछि के आउँछ त्यो लाइनको अथवा नेक्स्ट लाइनको बेरिङ आउँछ भनेर मैले भनेको थिएँ नि अघि, जुन कति आयो त हाम्रो 34 डिग्री 58 मिनट 55 सेकेन्ड आयो। यो कसरी आएको कसैलाई कन्फ्युजन छैन होला।
अब यसमा के गर्ने त भन्दा यसमा इन्टरनल एङ्गल सी जोड्ने। हेर, bearing of BC 34 degree 58 minute 51 second आएको छ। त्यसमा जुन तिमीले मेजर गरेका छौ एड एङ्गल सी भनेर के गर्यो त, एङ्गल सी जोड्दा 126 जोड्दा कति आयो? 158 आयो। अनि 158 भनेको त 180 भन्दा थोरै हो। 180 भन्दा थोरै आउँदा के भन्ने थिएँ मैले, प्रिभियस लाइनको बेरिङमा त्यो स्टेसनको इन्टरनल एङ्गल जोड्दा 180 भन्दा कम आयो भने 180 जोडिसकेपछि नेक्स्ट लाइनको बेरिङ आउँछ भनेर मैले फिगरमा डिस्क्राइब गरेँ नि। त्यसरी के गर्यो त, 180 जोडेर 338 degree 41 minute 26 second गरेर हामीले के गर्यो त, नेक्स्ट लाइनको बेरिङ निकाल्यो। यसै गरी हामीले के गर्यो त, प्रत्येक लाइनको सिडी र डिएसम्मको हामीले बेरिङ निकालियो। यहाँसम्म कसैलाई कन्फ्युजन छ बेरिङ निकाल्नेसम्म?
छैन सर।
कसैलाई कन्फ्युजन छ यो? कोही नबोलेपछि त कन्फ्युजन छैन भन्ने कुरा है। रोल नम्बर योजना, योजना राणाबाट।
हजुर सर, बुझिरहेको छु सर, छैन कन्फ्युजन।
तिमी छैन नि क्या?
म छु, बोलिरहेको छु सर।
भोज बुझ्यौ तिमीले?
सर म बोलेको थिएँ कि
हेलो,
यस सर, बुझ्यो सर। हजुरको सर त्यति बेला आवाज नि एकदम क्लियर आइरहेको थिएन, अनि योजनाले नि बोलिरहेको थियो।
भोज पनि हरायो क्या? भरत बुझ्यो होइन?
सर एकदम अड्किएर आएको।
हामी बोलेर हजुरले सुन्नु भएको छैन।
सर हजुर सुन्दै हुनुहुन्न बोलेको।
हेलो भरत,
हामी बोलिरहेछौँ सर।
के छ बुझ्यो योजना यो निकालेको बेरिङ निकालेको?
बुझेछ सर।
ल अनि कसैलाई ए यहाँ तिम्रो साउन्ड आएको थिएन।
सर तपाईँको नेट स्लो भयो कि?
तपाईँको पनि साउन्ड आएको छैन कि सर?
भोज के छ बुझियो नि?
आवाज आइराखेन यता पनि।
बुझेछ सर, हजुर सुन्दै हुनुहुन्न सर, बोलिरहेछौँ
साउन्ड आएन कि सर
ए
हामी अगाडि।
तपाईँको?
अनि बुझियो नि होइन यो?
बुझेछ सर,
मैले बल्ल सुने।
साउन्डै क्लियर आएन कि सर तपाईँको?
कटेर आइरहेको छ कि सर तपाईँको अघिदेखि?
त्यस्तो नभन न, यति चिच्याएको त कामै लाग्यो।
अहिले पनि कटेर नै आइरहेको छ सर।
अब गर्दैन कि?
अब ठिक छ सर।
अब वाइफाई जोडेँ, लाइन आयो त्यही भएर। ल हेर है त, यसरी के गर्न सकियो त भन्दा हामीलाई न्युमेरिकलमा अथवा हामीले ग्राउन्डमा गएर यसरी नै डाटा लिने हो। जुन लाइन भनेर लिएको छ, जुन लेन्थ भनेर लिएको छ, जुन इन्क्लुडेड एङ्गल लिएको छ, अनि जुन डब्लुसिबी भनेको छ, यो हामीले फिल्डमा गएर लिने हो। अनि हामीले के गर्यो त भन्दा सुरुको टास्क हामीले के गर्यो त भन्दा इन्क्लुडेड जुन हामीले मेजर गरेको छौँ जुन हरिजेन्टल एङ्गल, त्यसमा के गरियो त मेथड अफ इक्वल सिफ्ट भनेको मतलब प्रत्येकमा बराबर बाँडेर के गरियो त इररलाई डिस्ट्रिब्युट गरियो। इररलाई डिस्ट्रिब्युट गरिसकेपछि के गर्यो त यसरी हामीले करेक्टेड इन्टरनल एङ्गल निकालियो प्रत्येक स्टेसनको। अब हामीलाई चाहिएको के त भन्दा बेरिङ चाहिएको। बेरिङ कसरी गर्ने त भन्दा प्रिभियस लाइनको बेरिङमा त्यो इन्टरनल एङ्गल जोड्दाखेरि 180 भन्दा कम आयो भने 180 जोडिसकेपछि नेक्स्ट लाइनको बेरिङ आउँछ, अथवा बढी आयो भने 180 घटाइसकेपछि नेक्स्ट लाइनको बेरिङ आउँछ भन्ने अहिले फिगरमा पनि बुझियो। यसरी के गरियो त हामीले बेरिङ पनि निकालियो। अब यहाँ अब त्यसपछिको यो टेबल भनेको जुन लाइन छ डब्लुसिबी भनेको तिमीले जुन निकाल्यौ नि, डाइरेक्ट निकाल्यौ नि तिमीले अघि जुन 180 जोड्ने घटाउने गरेर निकालेको बेरिङ, त्यो आएको बेरिङ भनेको चाहिँ होल सर्कल बेरिङ भयो भने अब तिमीलाई होल सर्कल बेरिङलाई रिड्युस बेरिङमा लेख्न त कसैलाई गाह्रो छैन जस्तो लाग्छ मलाई। त्यसलाई के गर्ने त यो रिड्युस बेरिङमा यसरी लेख्ने। अब यो रिड्युस बेरिङको पछाडि लेखे पनि हुन्छ क्वाड्रेन्ट, यसरी छुट्टै अर्को टेबललाई अर्को नाम नेम लेखे, अर्को नेमिङ राखेर क्वाड्रेन्टमा चाहिँ south east, north east, north west, south western यसरी तिम्रो टेबल बनाउन सकिन्छ। यहाँसम्म बुझ्यो नि होइन सबैले? कसैलाई कन्फ्युजन छैन नि यहाँसम्म?
बुझेछ सर।
ल अब त्यसो भए आजलाई यति गरौँ, किनकि यसपछिको फेरि बुझाउनलाई लगभग 45 मिनट 1 घन्टा लाग्छ, किनकि बिचमा छोड्न मिल्दैन। यसपछिको क्लासमा चाहिँ डिटेल बुझ अर्को बाँकी रहेको न्युमेरिकल गरौँ है त।
हुन्छ सर।
आजलाई यति गरौँ है।
हुन्छ सर।
ल ल, have a good day, take care.
Thank you sir.
Thank you sir.
Thank you sir.
Thank you sir.